यसको चाहिँ हामीले भ्लग बनाउनु पर्ने हुन्छ टेस्ट राइड हानेर। एनएसको यस्तो पावर लागेन कि मलाई, केलाई यस्तो गर्ने र यहाँ त उचाल्दै उचाल्दै ल्याउने र। पल्सरको बाइक यस्तो यस्तो साइडबाट चाहिँ धुवा आउँछ, एनएसको पनि आउँथ्यो, यसको पनि आउँदो रहेछ क्या। भिडियो खिच्न मिल्छ हजुरको? ए 250 यस्तो बवाल छ होइन, डबल साइलेन्सर रहेछ होइन, त्यही नै हो। यसको चाहिँ हामीले भ्लग बनाउनु पर्ने हुन्छ टेस्ट राइड हानेर, हल्का टेस्ट राइड हानौँ, त्यसपछि कस्तो हुन्छ थाहा हुन्छ होइन। अनि धेरै टाइम लाग्दैन त्यति ल।
हात देख्छ नि अहिले फेरि गाली गर्नुहुन्छ अस्ति मिटर
मेरो तार थुतै देख्दैन र। ए सो एकदम स्मुथ छ होइन।
ए त्यही हो।
हामीले चाहिँ N250 bike चाहिँ अब हेर्दैछौँ।
रिभ्यू हान्दैछु।
यो नयाँ बाइकमा त यस्तो त्यो के हुन्छ अरे स्मुथ हुन्छ क्या जे भए पनि होइन। सो देख्न सक्नुहुन्छ हामीले N250 bike चलाएको। अब एकछिन हामीले चाहिँ उता गएर हामीले केयरफुल्ली हेर्नु भने चाहिँ एकजना आएर हानिदियो भने फेरि हाम्रै पैसा जाने, स्क्र्याच लाग्यो भने होइन। सो हामी चाहिँ सट्ट पारामा उता जानुपर्ने हुन्छ। त्यो उता हाइवेमा चाहिँ अलिअलि यसो गरौँला होइन। सो त्यसको रिभ्यू पनि गरौँला एकछिन। हल्का हन्सन बजारै जानुपर्ने हुन्छ हामीलाई, फेरि तनाव पर्छ होइन। सो त्यही नै हो। अब कस्तो टेस्ट राइड दिन पनि अरे यार खाएर भएको जस्तो गरिदिएको कि तिनीहरूले यार, के मान्छे हो यार, सायद ठिकै छ होइन। अब हाइवेतिर चलाऊँ, त्यसपछि यसको चाहिँ कस्तो हुँदो रहेछ। किन तिमी पहिला पनि आएको हो र?
हो यार होला।
यसको त हर्न पनि पोप पोपवाला छ त यार गाइज होइन, बवाल रहेछ यार। मिसाएर हानौँ न एकचोटि है,
हान्दैन है।
हान्ने रहन्छ यार, एफआई भएर के हो हान्ने रहन्छ, यस्तो रहेछ यार। तर मलाई यो बाइक ठिक लागेन यार, मलाई अहिले भन्नु चाहिँ मलाई यो बाइकै ठिक लागेन, किन किन यार। एनएसै ठिक छ तर गाइज, यो 220को ऊ हो थाहा छ तर होइन, तर एनएसै ठिक छ कि बवाल छ।
मुजी अहिले
तर यस्तो टल्किरहेको छ नयाँमा चाहिँ होइन। एबिएस पनि अफ रहेछ अहिले चाहिँ, एबिएस अफ छ कि छ थाहा छैन, तर डबल च्यानल एबिएस हो होइन।
फेरि
टलेन मिटर अन नभएर यो थाहा नभएको चाहिँ हामीलाई होइन। सो यता पुलहरू देख्न सक्नुहुन्छ यस्तो बाइक चाहिँ, तर कुद्न चाहिँ कुद्छ त्यस्तो स्पिड नै कुद्ने रहन्छ खासै त्यस्तो। खै फर्स्ट गियरमा कति जान्छ हेरौँ है त।
फर्स्ट गियरमा कति आउँछ देखाउँछ क्या यहाँ।
मिस भयो त्यो मिसिङ हान्दो रहेछ यार एफआई भएर किन यो चाहिँ होइन। हल्का तलसम्म जाऊँ अनि त्यसपछि फर्किनु पर्ने हुन्छ हामीलाई चाहिँ। कहाँ दाइ रिभ्यू कहाँ बनाउनु त यसको?
यहीँ
मलाई जाडो भयो यार अगाडि बसेर हावाले सेक्यो यार। यो चेकिङ हुन्छ कि यहाँ फेरि चेकिङ हुन पनि सक्छ कि गाइस, त्यही भएर। तर बाइक सुरुमा भएर किन यस्तो स्मुथ छ, एकदम बबाल स्मुथ छ होइन। होइन ह्यान्डलिङहरू पनि दामी रहेछ, डिजाइन चाहिँ त्यस्तो बबाल छैन, मलाई त्यस्तो खतरा लागेन होइन। अनि भ्यूसँग इन्जोय लिएर हिँड्नुपर्ने हुन्छ, त्यही नै हो। क्लच पनि स्मुथै छ अहिले चाहिँ, स्लिपर क्लच हुन्न यसमा
स्लिपर क्लच त हो नि फेरि।
हो र? खै त हुन्न, यसको छैन। ए यिनले मलाई ढाँटेको यार, छैन यसमा स्लिपर क्लच गाइज। त्यो नयाँ बाइक फेरि कहिले घ्याच्चा हान्दै लाँदाखेरि तनाव पर्ला होइन, त्यही नै हो। अनि यसमा चाहिँ गियरहरू पनि देखाउने रहेछ, स्पिड भयो र किलोमिटर कति हिँडेको टाइम देखाउने रहेछ होइन, त्यही हो बबाल रहेछ।
भाइहरू
यो पुरा त्यो भुम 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 टाइपको हुने रहेछ क्या यो एफआई भएर यस्तो भएको चाहिँ होइन गाइज। अनि यसमा डबल एबिएस भयो। अहिले तल गएर यसको रिभ्यू गरौँला। हेलो हेलो, ब्रेक चाहिँ दामी हान्ने रहेछ यार।
नयाँ ब्रेक हो,
पछाडि हेर है गाडी बाइक छ कि छैन, कुदाइदिउँ होइन।
स्पिड टेस्ट भनेर बनाइनि एकछिन।
स्पिड टेस्ट होइन गाइज। अब
स्मुथ टेस्ट
यहाँ कर्नरिङमा चाहिँ अब डर, नयाँ बाइक चाहिँ कर्नरिङ हान्ने कुरो हुन्न, बिस्तारै जानुपर्छ हामी चाहिँ, किनभने करास सरास हुन्छ फेरि होइन। सो अब स्मुथ स्पिड टेस्ट हानौँ गाइज होइन, कतिको कुद्ने रहेछ। खै तर एनएस जस्तो पावर त लागेन यार मलाई, एनएसको जस्तो पावर लागेन कि मलाई, छैन छैन अह, मलाई एनएसको जस्तो कुद्ने पावर चाहिँ लागेन कि।
छैन र पावर यो बवाल हो।
त्यो स्मुथ छ, त्यो जुन एनएसले फालेको त्यो पावरको फिल हुन्छ नि त्यो चाहिँ लागेन कि मलाई। बिस्तारै स्मुथ तरिकाले त्यो भो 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 गरेर जान्छ, अब त्यस्तो के हो नि होइन, त्यही नै हो। अब हेर्न भो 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 गर्छ क्या, अब झट्का दिन्छ क्या गाइज। हाम्रो त्यो कार्बोरेटरमा हुन्न नि त यस्तो होइन, तर यहाँ चाहिँ हुने रहेछ। मलाई त्यो चाहिँ अलिअलि फिल भयो होइन। अब अर्को ट्राई गरौँ, यहाँ कतिको कुद्छ है त। सो यति नै हो। अब ब्रेकिङ चेक गरौँ, ब्रेकिङ कतिको छ।
भने लोटाउँछ भने
ब्रेकिङ पनि एकदम दामी छ होइन। अब यो टक चेक गरौँ है, टक
ओइ
यो चाहिँ दामी रहेछ यार।
टाउको उठ्ला।
दामी रहेछ यो चाहिँ, दामी लाग्यो मलाई चाहिँ होइन। ट्रक यसको बवाल रहेछ यार, 250 भएर होला होइन, 200मा चाहिँ यस्तो छैन एनएसमा, तर ट्रक चाहिँ एकदम दामी हो। अरू चाहिँ मलाई त्यस्तो खतरा चाहिँ लागेन। अब भ्लग हामीले चाहिँ कहाँ गएर बनाउनु त, उहाँ माथि छ। अब यहीँ साइडमा गएर चाहिँ हामीले बनाउनु पर्ने हुन्छ।
माथि जाऊँ क्या,
यसलाई यस्तो गर्ने र यहाँ त उचालेर उता ल्याउने र
किन उता लाने साइडमा।
छिटो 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 भएन।
एबिएस चले छैन कि?
यो बाइकको डिजाइन देख्न सक्नुहुन्छ होइन, त्यस्तो बवाल त छैन, त्यस ठिक्कको छ। अहिले नयाँमा चाहिँ दामी देखिन्छ होइन, अलि पछाडि चाहिँ त्यस्तो बवाल देखिँदैन, किनभने यस्तो छ कि बाइकको अगाडि साइडको डिजाइन चाहिँ। अनि यताबाट पनि हामीले देखाउनु पर्ने हुन्छ, फेरि गाडी आएर घाँच्च हान्दैदाखेरि होइन, यस्तै हो। सो यो चाहिँ के हो, स्क्र्याच है, कसले लाग्यो के होइन होइन। अनि यसको चाहिँ इन्डिकेटर चाहिँ बवाल लाग्यो। हँ,
धुवा फेरि निस्किन्छ त यतापट्टिबाट के?
कहाँबाट तातिएर होला नि,
अस्ति नै यस्तै भएर अनि म डर लाग्थ्यो यार मान्छे।
यस्तै हो यो पल्सरको बाइक यस्तै, यस्तो साइडबाट चाहिँ धुवा आउँछ। एनएसको पनि आउँथ्यो, यसको पनि आउँदो रहेछ क्या। सो एकछिन यसलाई यहीँ चिस्याउन दिउँ, अनि त्यसपछि जानुपर्ने हुन्छ। सो यसको चाहिँ डबल एबिएस हो होइन। अनि त्यहाँबाट अब सस्पेन्सन मलाई थाहा छैन, ड्युक कस्तो हेडलाइट रहेछ। अनि डबल एबिएस हो। अनि त्यसपछि चाहिँ इन्जिन 250 cc भइहाल्यो, 249 पोइन्ट कति हो। अनि एबिएस पनि देख्न सक्नुहुन्छ, एफआई हो होइन। अनि त्यसपछि यसको माइलेज साइलेज मलाई थाहा छैन कति दिन्छ, जेस राम्रो दिन्छ। पुत्ता यार,
साउन्ड सुनाइँदैन,
म त डर लाग्छ यार यस्तो बाइकमा, पुत्ता
यही हिँड्दा साउन्ड सुनाइदिएर यहीँ छोडेर जाने अहिले।
धुवा मात्रै पुत्ताउँछ यार, हेर नि धुवा पुत्ताएको खाते, यो बाइकै कबाडी रहेछ यार।
अस्ति नै यस्तै भएको थियो क्या।
सो यसको साउन्ड, अनि त्यसपछि साउन्ड सुन्न सक्नुहुन्छ नि तपाईँले, साउन्ड चाहिँ दामी नै छ होइन। अनि चाहिँ ट्रान्सप्यारेन्ट रहेछ, बवाल हो। यो के हो यस्तो, यस बाइक चाहिँ दामी छ है। सो गाइस हामी चाहिँ जान लागेको अब चाहिँ। सो हल्का धुवा पुत्तायो, मलाई चाहिँ त्यस्तो बवाल चाहिँ लागेन क्या बाइक चाहिँ, किन हो होइन, त्यस्तो खतरा एनएस जस्तो चाहिँ लागेन होइन। त्यो बाइक राम्रो छ नराम्रो होइन, स्मुथ छ, तर किन किन त्यो फिल मेरो मनलाई मुटुलाई दिँदैन क्या। अगाडि जाम परेको अवस्था छ यहाँ, यहाँ तिमीले छिराउनु पर्ने हुन्छ यस्तो ठाउँमा। ओ क्लोज कल होला नि। सो गाइस हामी चाहिँ अब पोखरा जानुपर्ने हुन्छ, हाम्रो गाडी यही हो, हिँड्ने सक्यो होइन। Bye bye bye. So अब एकैचोटि पोखरा भेट्नुपर्छ है त ल। फाइनली गाइस म चाहिँ पोखरा पुगिसकेँ होइन, छामाकोमा आइरहेको छु, यता देख्न सक्नुहुन्छ। सो बाटोमा चाहिँ यस्तो कुदायो नि होइन, सो एकदमै टायर्ड फिल भइरहेको छ। So hope you guys like this video. If you like then don't forget to subscribe my channel. I'll see you in the next video. Till then, be safe. Bye bye guys. Bye. यहाँ एकदमै दामी छ नि। बल टोक्दैन यार अहिलेखेरि, फप लग्दाखेरि खाइँदैन लाग्छ यहाँ। ओए फोरी राति यहाँ हाल्छस् तैँले।